के तपाईहरु जापानमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने चाहिँ तपाईले एप्लिकेसन डाउनलोड गरे बापत मात्रै 5000 कमाउन सकिन्छ। कसरी गर्ने भनेर म तपाईलाई सिकाउँछु। सबैभन्दा पहिला तपाई टिकटकको बायोमा लिंक छ या फेसबुकको प्रोफाइलमा लिंक राखेको छ, त्यहाँबाट चाहिँ तपाईले लिंकलाई चाहिँ क्लिक गर्नु होला है त। र क्लिक गरिसके पछाडि के गर्नुपर्छ भने स्क्रोल डाउन गरेर यहाँबाट कपी भनेर लेखाएको हुन्छ, त्यसलाई कपी गर्नुहोस्। र तपाईको फोन कुन हो, एप्पल हो भने एप स्टोरबाट, यदि एन्ड्रोइड हो भने गुगल प्लेबाट चाहिँ तपाईले एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। जसमा एप स्टोर यो एप्लिकेसन चाहिँ डाउनलोड गर्नलाई एप स्टोरमाबाट डाउनलोड गरौँ है त। क्लिक गर्यो, क्लिक गरेपछि एप स्टोर खुल्छ र यसलाई चाहिँ पे फोरेक्स भन्ने एप हो, यो चाहिँ रेमिटेन्सको एप रहेको छ। तपाईले मजाले यसलाई डाउनलोड गर्न सक्नुहुनेछ। र एप्लिकेसन डाउनलोड भइसके पछाडि यसलाई ओपन गर्नुहोस्। ओपन गरिसके पछाडि तपाईलाई यहाँ चाहिँ अलिकति नोटिफिकेसनको बारेमा देखाउँछ, यसलाई एलो गरिदिनुहोस्, एलो गरिदिनुहोस् हैन, एलो पेस्ट गरिदिनुहोस्, यसलाई नि एलो पेस्ट गरिदिनुहोस्। अनि त्यस पछाडि तपाईलाई के हो फरेक्स भनेको हैन, यसको फाइदाहरू के छ, के गर्न सकिन्छ भनेर यहाँ चाहिँ मजाले देखेको छ। यो सबैले हेर्न पनि सक्नुहुनेछ। मैले चाहिँ यसलाई स्किप गरिदिन्छु, जस्तै नेक्स्ट गरेर र फेरि नेक्स्ट गरेर फेरि पनि नेक्स्ट गरेर यसलाई स्किप गरिदिन्छु है त। र अब चाहिँ हामीले चाहिँ अकाउन्ट बनाउनु पर्ने हुन्छ। दुईवटा कुरा ध्यानमा राख्नु होला, अकाउन्ट बनाउनु र रजिस्टर गरेर भेरिफाई गर्नु भनेको फरक कुरा है त। अकाउन्ट बनाउनु भनेको खाता खोलियो, अब खाता खोले पछाडि तपाईँले त्यहाँ के भन्छ आफ्नो नागरिकता हाले जसरी नै तपाईँले जाइरो कार्डहरूको या my number कार्डको इन्फर्मेसन चाहिँ त्यहाँ राख्नुपर्छ। त्यो भयो भने चाहिँ भेरिफिकेसन हुन्छ। तपाईँले यहाँ एउटा इन्टरफेस देख्नुहुन्छ, त्यो इन्टरफेसमा चाहिँ तपाईँले के गुगलबाट गर्न सक्नुभयो, याहु, लाइन, यो एप्पलको भयो होइन। यति गरिसके पछाडि तपाईँले यो चाहिँ if you have a friend referral code भनेर यो कोड हान्नु भएन भने चाहिँ तपाईँले पैसा पाउनु हुँदैन। त्यो भएर यो कुरामा चाहिँ ध्यान दिनु होला है त। र अनि यहाँ तल सेभ भनेको छ, यसलाई स्किप भनेको छ, तपाईँले यसलाई सेभ गर्नु होला। सेभ नगरेसम्म तपाईँले 5000 पाउनु हुँदैन। र यति गरिसकेपछि तपाईँले चाहिँ अकाउन्ट क्रिएट गर्नुभयो, खाता खोल्नुभयो होइन। खाता खोलिसके पछाडि तपाईँलाई यहाँ देखाएको छ रिसिभ 10 कुपन्स भनेर होइन, एप्लाई गरिदिनु होला। यहाँ अब तपाईँलाई चाहिँ क्याम्पेनको बारेमा, लटरीको बारेमा देखाएको छ, यसलाई अहिले पछि हेर्दा नि हुन्छ। र हामी चाहिँ यहाँ तल ब्याक भनेको छ, माथि ब्याक गरिन्छ। ब्याक गरिसके पछाडि तपाईँले यहाँ पैसा आयो कि आएन म देखाइदिन्छु है त। ल हेर्नुहोस्, यहाँ पैसा आयो कि आएन, पी मनी भनेर 5000 आइसकेको छ। तपाईँले यसरी नै अकाउन्ट बनाउन सक्नुहुनेछ। र दोस्रो कुरा लास्टमा, यो चाहिँ लास्टै इम्पोर्टेन्ट के हो भन्दा तपाईँले अकाउन्ट त बनाउनु भयो, अब यसलाई चाहिँ तपाईँको आफ्नो my number कार्डहरू इन्फर्मेसन हालेर चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ है त। भेरिफाई गर्नलाई होममा गइन्छ हामी। होममा गइसके पछाडि your account has not been activated भनेर लेखेको छ है त। त्यहाँ चाहिँ तपाईँले यहाँ क्लिक गर्ने भनेर पुरै ब्लिङ्क गरिरहेको छ, क्लिक गर्नु होला। र यहाँ देखाइएको छ होइन, तपाईँ कर्पोरेट अकाउन्ट हो कि इन्डिभिजुअल हो, हामी चाहिँ इन्डिभिजुअल गरिन्छ। यति गरिसकेपछि के तपाईँ नेसनालिटी जापानिज हो यो फरेनर हो, यो त सबैले गर्न सक्छ नि त हो। त्यो भएर फरेनरमा क्लिक गरेर कुन देशको झन्डै राखिदिएको छ नेपाल। अब चाहिँ यहाँ चाहिँ तपाईँले के भन्नुपर्छ भन्दा फोन नम्बर, अकुपेसन के हो होइन, र कति इन्कम हुन्छ होइन, अब रेमिट कति जति गर्नुहुन्छ वर्षमा तपाईँले होइन, के के को लागि पठाउने हो नेपाल, सबै चेक गरे हुन्छ कि केही त्यस्तो छैन। यदि फेसबुकको अकाउन्ट छ भने तपाईँले यहाँ फेसबुक अकाउन्ट आइडी पनि हाल्न सक्नुहुनेछ। यहाँबाट चाहिँ प्रोसेस गर्दै जानु होला, गर्दै जानु। यदि त्यस्तो नबुझेको छ भने चाहिँ कमेन्ट या मेसेज गर्नु होला, म तपाईँलाई चाहिँ एक एक गरेर चाहिँ म ओसिएर गर्नेछु, सिकाउनेछु। ढिला नगरिकन तपाईँले चाहिँ यसरी नै तपाईँले अकाउन्ट बनाउनु भयो भने चाहिँ 5000 चाहिँ यो स्योर तपाईँको खातामा आउँछ। यो पैसा चाहिँ जापानमा निकाल्ने कि के गर्ने भन्नुहुन्छ कतिले होइन, यसलाई तपाईँले नेपाल मजाले पैसा पठाउन सक्नुहुनेछ। आफूले पनि नेपाल पैसा पठाउनु पर्ने हुन्छ, त्यसलाई तपाईँले यहीँ मर्ज गरेर मजाले पैसा पठाउन सक्नुहुनेछ है त। Thank you for watching this video.